नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामी निसन्तानहरू सावधान भन्ने कथा वाचन गर्दैछौँ। यस्तै कथाहरू सुन्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आध्यात्मिक ज्ञानको अभावले निसन्तान पुण्य आत्माहरूको सन्तान प्राप्तिको तडप रहिरहन्छ। सन्तानका लागि हरसम्भव प्रयत्न गर्छन्, तर पनि कुनै लेनदेन गर्ने सन्तान प्राप्त हुँदैन अनि आजीवन सन्तानप्रति नहुनुको कष्ट झेलिरहन्छ। विशेष गरी स्त्रीको सन्तान उत्पन्न गर्ने प्रबल इच्छा हुन्छ। ऊ आफूलाई बाँझो बनाउन चाहन्न। भलै डाक्टरले परीक्षण गरेर तपाईमा बाँझोपनको कुनै लक्षण छैन भनिदिन्छ, विधाताको लीला हो, तर तत्त्वज्ञहीन स्त्री यसै तडपमा मर्छिन्। भक्ति नगर्नाले उसको अर्को जन्म कुकुर्नीको हुन्छ। त्यसपछि यमका दूतले उसलाई भन्छन्, ल बहिनी, अब सन्तान जन्माएर सारा धोको पुरा गर। एक बेतमा 8-8वटा बच्चा जन्म दिन्छौ। फेरि अर्को जन्म तिम्रो सुँगुर्नीको हुनेछ। एक पटकमा 12 सन्तान जन्म दिनेछौ र 7-8 वटा सन्तान जन्माउनेछौ। सन्तानको सारा भोग मेटाउनु। हे पुण्यता दाजुभाइ दिदीबहिनीहरू, आध्यात्मिक ज्ञान बुझ, मानव जीवन सफल तुल्याऊ, जिउने मार्गलाई सम्हाल, निवर्त बनाऊ, अर्थात् पूर्ण गुरुबाट दीक्षा लिएर भक्ति गरेर कल्याण गराउँ। अबको यस पछिको भिडियो भनेको विवाहमा ज्ञानहीन नाच्छन्। यही भिडियो पछिल्लो पार्टमा आउनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।